सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज पनि गाउँ शिक्षा युट्युब च्यानलमा सधैँ झैँ नेपाल प्रहरी जवान तयारी कक्ष अन्तर्गतको भिडियो लिएर आउने क्रममा तपाईहरू समक्ष वस्तुगत बहुउत्तर प्रश्नको प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। लोकसेवा आयोगले नेपाल प्रहरी जवान लिखित परीक्षामा 100 पूर्णाङ्कको परीक्षा लिने गर्दछ, जस अन्तर्गत वस्तुगत बहुउत्तर प्रश्न विषय अन्तर्गत 40 पूर्णाङ्कको प्रश्नपत्र आउने गर्दछ। त्यसै प्रश्नपत्रको जानकारी दिनका निमित्त म उपस्थित भएको हुँ। त्यसैले जो जो भाइ बहिनीहरू नेपाल प्रहरी जवान लिखित परीक्षाको लागि तयारी हुनुहुन्छ, तपाईहरूको लागि आजको प्रस्तुति, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, जसले गर्दा आजसम्म गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया प्लिज तपाईहरूले एक सब्सक्राइब गरिदिनु होला। यस्तै खाले तपाईलाई सहयोग पुग्ने खालको भिडियो प्राप्त गर्न चाहनुहुन्छ भने नोटिफिकेसन बेललाई दबाइदिन म अनुरोध गर्दछु। लोकसेवा आयोगले नेपाल प्रहरी जवान लिखित परीक्षा आफ्नो पाठ्यक्रमको अधीनमा रहेर लिने गर्दछ। त्यस अन्तर्गत 40 पूर्णाङ्कको प्रश्नपत्र तयार गर्दा वस्तुगत बहुउत्तर प्रश्न तयार गर्ने गर्दछ। यो बहुउत्तर प्रश्न भनेको तीनवटा बुँदाबाट अथवा तीनवटा उप विषयबाट प्रश्नपत्र तयार गर्ने गर्दछ, जसको अन्तर्गत नम्बर 1 सामान्य ज्ञान 20 पूर्णाङ्कको 20वटा प्रश्न 1 नम्बरवाला हुन्छ। त्यस्तै गरी नम्बर 2 प्रहरी सेवाबाट 10वटा प्रश्न 1 नम्बरे गोटाको 10 पूर्णाङ्कको आउने गर्दछ। त्यस्तै गरी अन्तिम 3 नम्बर बौद्धिक परीक्षा, बौद्धिक ज्ञान भन्दा पनि हुन्छ। बौद्धिक ज्ञानबाट 10 पूर्णाङ्कको 1 नम्बरे गोटा प्रश्न 10वटा आउने गर्दछ। यति कुरा तपाईहरूले अवश्य पनि बुझ्नुभयो भने अब हामी नम्बर 1 को सामान्य ज्ञानबाट कुन कुन टपिक्समा रहेर प्रश्नपत्र आउने गर्दछ भन्ने कुरा निकै मजाले हामीले बुझ्न जरुरी पर्दछ। लोकसेवा आयोगले आफ्नो पाठ्यक्रमको अधीनमा रहेर सामान्य ज्ञानबाट कुन कुन टपिक्सबाट प्रश्न निकाल्ने गर्दछ त? यहाँ नम्बर क, नम्बर ख, नम्बर ग 3, नम्बर घ 4 गरी जम्मा 5वटा शीर्षकबाट 20वटा प्रश्न निकाल्ने गर्दछ भने 5 चौको 20, एउटा टपिक्सबाट 5वटा प्रश्न निकाल्ने गर्दछ। जस अन्तर्गत नम्बर 1 मा नेपालको इतिहासको ज्ञानबाट 5वटा प्रश्न आउने गर्दछ। त्यस्तै गरेर भूगोलको ज्ञान सम्बन्धबाट 5वटा प्रश्न आउँदछ अथवा नेपालको भूगोल सम्बन्धीको ज्ञानबाट पनि प्रश्न आउने गर्दछ। त्यस्तै गरेर गमा नेपालको प्रचलित भाषा, संस्कृति, जात जाति र जनसङ्ख्या सम्बन्धीको प्रश्न आउने गर्दछ। त्यस्तै गरेर अर्को सामान्य ज्ञान खण्डमा नेपालको वर्तमान संविधानको ज्ञानबाट अथवा नेपालको संविधान 2072 र पछिका संशोधनबाट जम्मा 4वटा प्रश्न, 5वटा प्रश्न आउँदछ भन्ने कुरा हामीले प्रष्टसँग बुझिएको छ। भने सामान्य ज्ञान खण्डमा 20 पूर्णाङ्कको 20वटा प्रश्न आउँदा 4वटा टपिक्स भित्र रहेर प्रश्न आउने हामीले थाहा पायौँ। अब हामीले अर्को टपिक्सतर्फ अगाडि बढौँ। भिडियो कस्तो लागिरहेको छ? यदि तपाईहरूलाई राम्रो लागेमा एक लाइक गरिदिनु होला। अब नम्बर 2 प्रहरी सेवाबाट जम्मा 10वटा प्रश्न आउने गर्दछ र 1 नम्बरे प्रश्न आउँदछ। यो 10 पूर्णाङ्कको प्रश्न हुने गर्दछ।
नेपाल प्रहरी सेवाबाट 10 पूर्णाङ्कको प्रश्न आउने गर्दछ परीक्षामा। लोकसेवा आयोगले नेपाल प्रहरी सेवाबाट प्रश्न निकाल्दाखेरि यसरी बुँदागत रूपमा शीर्षक वाइज प्रश्नहरू निकाल्ने गर्दछ। नेपाल प्रहरीको कार्यालय सम्बन्धीबाट, त्यस्तै गरेर खमा नेपाल प्रहरी पद र दर्जानी चिन्हबाट, नेपाल प्रहरीको दर्जा र दर्जानी चिन्ह। दर्जा भनेको तपाईले देख्नु भएको छ काँधमा है, दर्जा भनेको नेपाल प्रहरीको विभिन्न चुस्ता लगाएको दर्जालाई विभिन्न पदमा छुटाएको हुन्छ र उक्त पदको दर्जानी चिन्ह हुन्छ र हामी दर्जानी चिन्हबाट पद चिन्ने गर्दछौँ। जस्तै एक तारा लगाएको प्रहरी हाम्रो गाउँघरमा असै असै भनिन्छ, प्रहरी सहायक निरीक्षक हो, त्यसरी चिन्नु पर्दछ। अर्को छ गमा नेपाल प्रहरी नियमावली 2071 अनुसार एकमा नेपाल प्रहरीको काम र कर्तव्य, दुईमा नेपाल प्रहरीमा विदा, नेपाल प्रहरीको कतिवटा विदा हुने गर्दछ र कुन विदा कति दिन पाइन्छ भन्ने कुरा। नम्बर 3 नेपाल प्रहरी जवानका लागि आवश्यक न्यूनतम योग्यता तपाईहरूलाई थाहा हुनुपर्छ। तपाई नेपाल प्रहरी जवानमा भेट्दै हुनुहुन्छ भने तपाईहरूको लागि न्यूनतम योग्यता कति हो भन्ने कुरा थाहा नपाई नहुने कुरा हो। त्यस्तै गरेर नम्बर 4 मा नेपाल प्रहरीको आचरण। आचरण भनेको नेपाल प्रहरीको गुण कस्तो हुनुपर्छ, नेपाल प्रहरीमा आबद्ध भइसकेपछि हामीले कस्तो आचरणमा रहेर देश र जनताका लागि सेवा गर्नुपर्दछ भन्ने कुरा थाहा पाउनु जरुरी रहेको छ। त्यस्तै गरी अब फेरि हामी अगाडि बढौँ। अर्को छ बौद्धिक ज्ञानबाट। बौद्धिक ज्ञानबाट जम्मा 10वटा प्रश्न 1 नम्बरे 10 पूर्णाङ्कको आउने गर्दछ, जस अन्तर्गत शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, दिशा र दूरीबाट बौद्धिक प्रश्न आउने गर्दछ। यो बौद्धिक प्रश्नहरू तपाईहरूलाई मैले अबको आउने भिडियोमा एक एक गरी सिकाउने छु, जसको लागि गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई दबाउनु भयो भने मैले अपलोड गरेको बौद्धिक ज्ञानका भिडियोहरू तपाईको मोबाइल वा ल्यापटपमा सजिलोसँग प्राप्त गर्न हुनेछ। यति कुरा हामीले लोक सेवा आयोगले नेपाल प्रहरी जवान लिखित परीक्षामा तीनवटा विधाबाट वस्तुगत प्रश्न निकाल्दछ 40 पूर्णाङ्कको भन्ने कुरा हामीले बुझ्यो भने उक्त 40 पूर्णाङ्कको वस्तुगत प्रश्नहरू प्रश्न आउँदा कस्तो खाले आउँदछ भन्दाखेरि सबैभन्दा पहिले प्रश्नको प्रकार भनेको वस्तुगत प्रश्न हुन्छ। वस्तुगत प्रश्न भनेको के भन्दाखेरि जुन प्रश्नको उत्तर चाहिँ प्रश्नपत्रमा नै छ भने हामी त्यसलाई वस्तुगत प्रश्न भन्दछौँ। मतलब प्रश्नपत्रमा नै उत्तर रहेको छ, उक्त उत्तरहरूलाई चाहिँ हामीले उत्तर पुस्तिकामा सार्दिने खालको प्रश्न आयो भने ती प्रश्न चाहिँ वस्तुगत प्रश्न हो। अब प्रश्न सङ्ख्या कतिवटा हुन्छ भन्दा 40वटा हुन्छ। उत्तर दिने तरिका भनेको एउटा प्रश्नको 4वटा विकल्प हुने गर्दछ र ती 4वटा विकल्प मध्ये एकवटा सही विकल्प छान्नु पर्नेछ। 40वटा प्रश्नको 40 चौके जम्मा 160वटा प्रश्न हुने गर्दछ। त्यस 160वटा प्रश्न विकल्प मध्ये 40वटा प्रश्नको 160वटा विकल्प मध्ये हामीले 40वटा सही उत्तर छान्नु पर्नेछ। अथवा सजिलो तरिकाले भन्दा एकवटा प्रश्नको 4वटा विकल्प क, ख, ग, घ अथवा ABCD गरी 4वटा विकल्प हुने गर्दछ। हामीले ती 4वटा विकल्प मध्ये एकवटा सही विकल्प छानेर उत्तर पुस्तिकामा लेख्न सकेमा हामीले सजिलैसँग 1 नम्बर प्राप्त गर्न सक्दछौँ। आजको भिडियोले अवश्य पनि तपाईहरूलाई सहयोग पुग्ने आशा राख्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिले फेरि पनि मैले तपाईहरूलाई प्रतिबद्धता गर्नुपर्दछ। प्रतिबद्धता भन्नुभन्दा पहिले मेरो के अनुरोध छ भने गाउँ शिक्षा युट्युबलाई सब्सक्राइब गरिदिनु होला, भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला। यस्तै भिडियो तपाईहरूलाई मैले नियमित रूपमा नेपाल प्रहरी जवान लिखित तयारी सम्बन्धीको भिडियो गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गर्दै जानेछु, जसको लागि तपाईले नोटिफिकेसन बेललाई दबाइदिन अनुरोध गर्दै फेरि भेट्ने बाचाका साथ अहिले बिदा हुन्छु। हस्त, फेरि भेटौँला।